चलाउनेमा कतिचोटि गरिरहेको छु, जसको भए पनि माइक हानिदिने। अनि त्यो हाम्रो रिपोर्टर, जिल्ला रिपोर्टरको देखाउने क्या, 3 वर्ष भनेको 6 महिना पनि गऱ्यो।
यसरी ब्याट्नु कतिजना?
पाँचजना, 7जना।
अहिले हिजो अस्ति दिउँसो भयो।
यही होइन, यही यही हो है।
गरौँ होइन। सर्वप्रथम आजको यो हाम्रो 5 दिने रिले अनसनमा ऐक्यबद्धता व्यक्त गर्नको लागि हाम्रो यो अनसन स्थलमा आइपुग्नुभएका हाम्रा आदरणीय पूर्व प्रधानमन्त्री पार्टीका जनता समाजवादी पार्टीका वरिष्ठ नेता हुनुहुन्छ आदरणीय डाक्टर बाबुराम भट्टराई, अर्को नेता हाम्रो वरिष्ठ नेता हुनुहुन्छ हिसिला हेमीज्यू लगायत सम्पूर्ण पत्रकार तथा सञ्चारकर्मी साथीहरूलाई यो आन्दोलनमा ऐक्यबद्धताका निम्ति आउनुभएको छ। सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। मुख्यतः हामीले 6वटा मागहरू राखेका छौँ, सबै साथीहरूलाई अवगत नै छ। सरकारले तोकेको पारिश्रमिक लगभग 24,375 हुन्छ, त्यो अहिलेसम्म कसैलाई पनि दिएको छैन। भत्ता बढी दिएको छ तर स्केल कमै छ, त्यो चाहिँ भत्ता पुग्ने गरी दिनुपर्छ भन्ने एउटा पहिलो नम्बरको माग भइहाल्यो। ऐनले तोकेको 6 महिनाभन्दा बढी काम गरिसकेका श्रमजीवी साथीहरूलाई अनिवार्य चाहिँ थाहै गर्नुपर्छ भन्ने श्रमजीवी पत्रकार ऐनमै व्यवस्था छ, त्यो अहिलेसम्म कार्यान्वयन भएको छैन। बरु 10 वर्ष 12 वर्षसम्म करारमा, वर्ष वर्षमा करारमा पत्र दिने, तर त्यो सकिएपछि आफू खुसी कतिपय साथीहरूलाई निकाल्न सहज होस् भन्नका निम्ति मिडिया मालिकहरूले जुन सरकारको कानुनलाई उल्लङ्घन गरेका छन् त्यसलाई सरकारले कारवाही गर्नुपर्छ। उल्लङ्घन गर्ने सञ्चार गृहहरूलाई पहिला कार्यान्वयनका निम्ति निर्देशन दिनुपर्छ भनेर यो आन्दोलनको माग भइहाल्यो। दोस्रो माग हो। तेस्रो माग कैयौँ महिनादेखि कोभिडभन्दा अगाडिदेखि नै कार्तिकदेखि कतिपय साथीहरूले पारिश्रमिक पाउनु भएको छैन, त्यो बक्यौता रकम पनि चुक्ता गर्नुपर्छ। यो बेला यस्तो सङ्कटको बेला पनि साथीहरूलाई चरम सङ्कटमा पारेर यो खालको चाहिँ पीडा दिनुभएको छ, यो दिनु हुँदैन भन्ने कुरा मिडिया मालिकहरू र सरकारको पनि ध्यान आकर्षण होस् भन्नका निम्ति हामीले यो कार्यक्रम एउटा अगाडि बढाएका छौँ। यो अहिले 5 दिने रिले अनसन भनेको अलिक प्रचारात्मक होस् भन्ने नै हो। यसपछि हामी 21 गतेदेखि 24 गतेसम्म जुन जुन मिडिया हाउसहरूले दिनुभएको छैन यो हाउसमा हामी एक एक घन्टा धरना दिनेछौँ र त्यसपछि यो ऐन कार्यान्वयन गर्नका निम्ति सरकारी निकाय जसले ताकेता गर्नुपर्छ, प्रेस रजिस्ट्रार भन्छ सूचना विभाग, त्यसमा र न्यूनतम पारिश्रमिक निर्धारण समिति जसले पारिश्रमिक निर्धारण गर्छ तर कार्यान्वयनका निम्ति त्यसले फलो गर्दैन, यी दुईटा निकायलाई हामीले 25 गते दिउँसै लालटिन बालेर प्रदर्शन गर्नेछौँ र 27 गते बालुवाटारमा प्रधानमन्त्रीको निजी निवास अगाडि हामीले 1 घन्टा सडकमा सुतेर र खाली थाल चाहिँ राखेर हामी विरोध प्रदर्शन गर्नेछौँ। यो पहिलो चरणको कार्यक्रम हामीले घोषणा गरेका छौँ र 15 गतेदेखि यो अनसन सुरु गरेका छौँ। सर्वप्रथम यो जानकारी गराउँछौँ र यो सुनवाई नभए दसैँको बिचमा पनि हामी अलि सशक्त तालाबन्दी लगायतका कार्यक्रमहरू हामी लिएर आउने हामीले घोषणा गरेका छौँ र यो कार्यक्रममा सबै सहभागीहरूलाई हार्दिक आभार व्यक्त गर्दै र यो ऐक्यबद्धताका लागि जो आउनुभएको छ आदरणीय पूर्व प्रधानमन्त्रीज्यू, उहाँलाई यो कार्यक्रममा आफ्नो ऐक्यबद्धता मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु। डाक्टर बाबुराम।
उपस्थित सङ्घर्षरत पत्रकार तथा आफ्नो कर्तव्य निर्वाह गरिराख्नुभएका पत्रकार साथीहरू, तपाईँहरू सबैलाई म आफ्नो तर्फबाट र जनता समाजवादी पार्टीको तर्फबाट म पुनः ऐक्यबद्धता प्रकट गर्न चाहन्छु। तपाईँहरूले यो कठिन अवस्थामा कोभिड-19ले अहिले विश्वव्यापी रूपमा जुन तहल्का मचाइराखेको छ र हाम्रा पुराना जुन संरचना हुन् तिनको अपूर्णता जुन ढङ्गले उजागर गरिराखेको छ, त्यस अवस्थामा नेपालमा पनि सबै राज्यका सबै अङ्गहरू व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको कमजोरीहरू, त्रुटिहरू, निकम्मापनहरू उजागर गरेकै छ। त्यसमाथि पनि चौथो अङ्ग भनेर चिन्ने जुन हाम्रो मिडिया जगत हो, त्यसले पनि ठिक ढङ्गले आफ्नो कर्तव्य निर्वाह गर्नु अत्यन्त दुःखदायी छ। म अतिशयोक्ति नगरिकन के भन्न चाहन्छु भने यो कोभिड-19को बेलामा तपाईँहरू खास गरी श्रमजीवी पत्रकार साथीहरूले सरकारले गर्नुपर्ने कामका बारेमा सजग गराउने जति मेहनत तपाईँहरूले गर्नुभएको छ, हामी राजनीतिक दलहरूले गर्न सकेका छैनौँ। म त्यसमा अत्यन्त लज्जित छु। हामीलाई बहाना छ, कोरोनाले गर्दा घुमफिर गर्न पाइएन भन्ने बहाना होला, कतिपय भर्खरै एकीकृत भएका पार्टीहरूका समायोजनका कारणले गर्दा भएन भन्ने बहाना होला, कतिपयलाई हाम्रो महाधिवेशनको तयारी छ भन्ने बहाना होला। तर जनताले जुन खालको दुःख कष्ट बेहोरिराखेको छ, खास गरी श्रमजीवी जनताले, विभिन्न ढङ्गले विभेदमा परेका जनताले, विपन्न जनताले, तिनीहरूको पक्षमा आवाज उठाउने एकमात्र साधन चाहिँ तपाईँहरू श्रमजीवी पत्रकारहरूको चाहिँ कलम र चाहिँ विचार श्रव्य दृश्य चाहिँ हुने गरेको छ। यो नै यथार्थ हो। हामी सबैले पनि ट्विटर लगायतमा जे जति चाहिँ हामीले अलिकति उपस्थित देखाउने जस्तो गर्छौँ, त्यो तपाईँहरूकै सन्दर्भ सामग्रीलाई कोट गरेर मात्रै चाहिँ हामीले आफ्नो चाहिँ एउटा राजनीतिक जीवनको धङ्धगी जस्तो चाहिँ काम हामीले गरिराखेका छौँ। त्यस अर्थमा पनि तपाईँहरू जसले यति महत्त्वपूर्ण काम गरिराख्नु भएको छ, तपाईँहरू आफ्नै आफ्नो पेसाबाट बेदखल गरिनु, पाउनुपर्ने श्रमको जुन पारिश्रमिकको नियमअनुसार काम छ त्यो नपाउनु अत्यन्त खेदजनक छ, दुःख छ, दुःखपूर्ण छ। म त्यसैले तपाईँहरूप्रति पूर्ण अक्यबद्धता जनाउँदै सरकार र मिडिया हाउसहरूले तपाईँहरूको आवाज छिटो सुनुन्, यो पुरा गरून् भन्ने म राख्न चाहन्छु। र मैले एउटा निरन्तर तपाईँले पनि ख्याल राख्नुभएको होला, मैले सुरुदेखि नै यो कोभिड-19को महामारी सुरु भएदेखि नै अर्थतन्त्रमा जुन समस्या र सङ्कट आउँछ, खास गरी हाम्रो जस्तो अल्पविकसित अर्थतन्त्र जो भर्खरै एउटा कृषि प्रधान अर्थतन्त्रबाट त्यसले भत्किएको र औद्योगिक अर्थतन्त्रले जग नबसालेको अवस्थामा जुन श्रमिकहरू छन् उनीहरू धेरैजसो चाहिँ इन्फर्मल सेक्टरमा काम गर्छन्, असुरक्षित रूपले चाहिँ काम गर्छन्, असङ्गठित ढङ्गले काम गर्छन्। त्यसैले उनीहरूलाई चाहिँ राज्यले चाहिँ विशेष रकमहरूको व्यवस्था गरेर सिधै उनीहरूको चाहिँ ब्याङ्क खातामा क्यास ट्रान्सफरको व्यवस्था गर्नुपर्छ भन्ने आवाज मैले सुरुदेखि पटक पटक अब यो अर्थ समितिमा पनि, संसदमा पनि र अहिले संसद अन्त्य गरिसकेपछि बाहिर पनि पटक पटक बोलेको छु, तर यो हाम्रो आवाज चाहिँ सुनिएको चाहिँ छैन। अहिले तपाईँहरूको हकमा मेरो आग्रह के हो भने जुन मिडिया हाउसहरू छ, मिडिया कर्म भनेको चाहिँ सेवाको क्षेत्र हो, त्यो वास्तवमा त्यो कुनै मुनाफाको क्षेत्र होइन। दुर्भाग्यवश अहिले हामीले विश्वको चाहिँ नक्कल गरेर मिडियालाई पनि मुनाफाको क्षेत्र जुन बनाइराखेका छौँ, त्यो दुर्भाग्यपूर्ण छ, त्यो सेवाकै क्षेत्र हो। त्यसो भएको हुनाले हामी जस्तो अल्पविकसित अर्थतन्त्रमा यदि मिडिया हाउसहरूले सिधै यसलाई चाहिँ सञ्चालन गर्न सक्दैनन्, काम गर्न सक्दैनन् भने राज्यले यसलाई पनि निशर्त ढङ्गले चाहिँ अनुदान दिएर काम गर्नु चाहिँ पर्छ। निशर्तका चाहिँ दुईवटा बाटाहरू छन्, अहिले विश्वमा पनि चर्चित छ। एउटा अमेरिका लगायतका देशहरूले अपनाएको बाटो, उनीहरूले पनि आफ्नो जिडिपीको झन्डै 15-20% सम्म चाहिँ उनीहरूले चाहिँ राहतमा र यो स्टिमुलस प्याकेज भनेर जुन उनीहरूले दिएका छन्, त्यसो गर्दा उनीहरूले चाहिँ मालिकहरूलाई बढी दिएका छन् अमेरिकातिर, र स्क्यान्डिनेभियन कन्ट्री, जर्मनी लगायतका देशहरू, न्युजिल्यान्ड लगायतका देशहरूले चाहिँ के गरेका छन्, त्यो श्रमिकहरूलाई उनीहरूले सिधै अनुदानको रूपमा दिएका छन्। त्यसो गर्दा प्रकारान्तरले मालिकलाई पनि सहयोग पुग्छ, श्रमिकको ज्याला उनले तिर्नु परेन, र जो श्रमजीवी हो उनीहरूलाई पनि प्रत्यक्ष फाइदा कसरी हुन्छ भने त्यसको लाभ चाहिँ सिधै श्रमजीवीहरूलाई पुग्छ, बिचमा कसैले चाहिँ खान चाहिँ पाउँदैन। त्यस हिसाबले मैले यहाँ नेपालमा पनि हामीले सिधै क्यास ट्रान्सफर गरौँ र हाम्रो जो निर्वाचित निकायहरू छन् तिनीहरू मार्फत चाहिँ त्यसको चाहिँ अभिलेखीकरण गरौँ र जो तपाईँहरू जस्ता मिडियाकामा काम गर्नुहुन्छ तपाईँहरूको त अभिलेखीकरण भएकै छ, पत्रकार महासङ्घ लगायतका पनि छन्, तिनीहरूको संयोजनमा तपाईँहरूलाई चाहिँ सिधै तपाईँहरूको चाहिँ जुन ज्याला अथवा तपाईँको मजदुरी, तपाईँको जुन आफ्नो कमाइ हो त्यसको चाहिँ राज्यले चाहिँ अनुदान दियोस् भन्ने चाहिँ मेरो आग्रह हो। त्यसले गर्दाखेरि चाहिँ म यसलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु र हाम्रो मिडियाका साथीहरूले पनि यसको मर्मलाई ठिक ढङ्गले बुझिदिनु हुन म आग्रह गर्न चाहन्छु। किनकि मिडिया क्षेत्रको मात्रै होइन, खास गरी अन्य क्षेत्रका पनि जो श्रमिकहरू जुन बेरोजगार भए, काठमाडौँमा चाहिँ गाउँबाट आएका मानिसहरूले खान नपाएर हजारौँ माइलको चाहिँ पैदल यात्रा गर्नुपर्ने अवस्था आयो। अहिले पनि भोकै भएर चाहिँ मान्छेले चाहिँ सडकमा बसेर मागेर खानु परिरहेको अवस्था छ। आज मात्रै एउटा राष्ट्रिय दैनिकको चाहिँ मुख्य पृष्ठमै रोल्पा जस्तो नेपालको जनतान्त्रिक केन्द्र भनिएको केन्द्रबाट आएकी एकजना श्रमजीवी महिलाले उनको 3 महिनाको चाहिँ बच्चा खान नपाएर यहाँ काठमाडौँको सडकमा, ललितपुरको सडकमा माग्दै हिँडेका छन् भन्ने कुरा सुन्दाखेरि बडो हामीलाई आत्मग्लानि चाहिँ हुन्छ। त्यसै भएको हुनाले पनि म फेरि पनि आग्रह गर्न चाहन्छु, यो तपाईँहरूको मात्रै विषय छैन, यो हाम्रो राज्यले जुन खालको गैरजिम्मेवार भूमिका निर्वाह गरिराखेको छ, यस्तो सङ्कटको बेलामा ध्यान यता केन्द्रित गर्नुको साटो चुनाव हारेका मान्छेहरूलाई कसरी व्यवस्थापन गर्ने भन्नेमा उनीहरूको बढी समय चाहिँ गएको छ। चाहे पार्टीहरूको चाहिँ बैठकको कुरा गर्नुहोस्, अहिले त हुँदा हुँदा सर्वोच्च अदालतको समय समेत चुनाव हारेका मान्छेहरूको व्यवस्थापन कसरी गर्ने भन्नेतिर ध्यान पुगेको, मान्छे कसरी भोका मरिरहेका छन् त्यतापट्टि मान्छेको ध्यान गइरहेका छन् छैन। यसले पनि के देखाउँछ भने हाम्रो राज्य प्रणाली डरलाग्दो ढङ्गले एउटा विघटनतिर पतनतिर गइराखेको छ। हिजोको जुन क्रान्तिकारी परिवर्तनका जुन आन्दोलन थियो त्यो चाहिँ एउटा सेलाउँदै गएको अवस्था र एक ढङ्गको प्रतिगमनको जुन लहर देशमा चाहिँ आउँदैछ यो अत्यन्त गम्भीर छ। त्यसैले तपाईँहरूले चाहिँ तपाईँहरूको आफ्नो सङ्घर्ष र आन्दोलन तपाईँहरूको एउटा ज्याला मजदुरीको निम्ति मात्रै होइन, यो चाहिँ देश जुन अधोगतितिर गइराखेको छ त्यसलाई सच्याउनुको निम्ति पनि खबरदारी हो भन्ने अर्थमा मैले बुझ्छु। त्यसैले तपाईँहरूको यो अभियान सफल रहोस्, यसमा आफ्नो तर्फबाट, पार्टीको तर्फबाट हाम्रो पूर्ण साथ सहयोग रहनेछ। यही वचनबद्धता प्रकट गर्दै म तपाईँहरूलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार।
र यसैमा हाम्रो यो संयुक्त सङ्घर्ष समितिका संयोजक हुनुहुन्छ धर्मेन्द्र कर्ण, उहाँलाई पनि केही आफ्नो धारणा राख्नु हुन म अनुरोध गर्दछु। र प्रेस नेपालका चाहिँ अध्यक्ष पनि आउनुभएको छ केशव अर्याल, विभिन्न सङ्घ सङ्गठनका साथीहरू आउनुभएको छ। अहिलेको लागि उहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र म धर्मेन्द्र कर्णलाई हार्दिक अनुरोध गर्छु।
पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईज्यू, जनता समाजवादी पार्टीका नेता सिसिलिया यमीज्यू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका पत्रकार साथीहरू, पत्रकारहरू र यहाँ अनसनमा बस्नुभएका पत्रकार साथीहरू, जन्मदेवजीले अघि सबै कुरा भनिसक्नु भएको, म एउटा दुईटा कुरा पूर्व प्रधानमन्त्रीज्यूलाई विशेष ध्यान आकर्षण गराउन चाहन्छु। त्यो किन भनिरहँदाखेरि विभिन्न कुराहरू, बहानाहरू मिडिया हाउसले बनाएर हाम्रा साथीहरू निकाल्ने क्रममा एउटा समाचार कस्तो आयो भने एकजना पत्रकारले डाक्टर बाबुराम भट्टराईजीको अन्तर्वार्ता लिएर त्यो अन्तर्वार्ता समाचार प्रमुखकै उपस्थितिमा त्यो अन्तर्वार्ता लियो, त्यो अन्तर्वार्ता अचानक हताहत छापिएन र त्यो किन छापिएन, त्यसको जिम्मेवारी कसको हो, कसले त्यो जिम्मेवारी वहन गर्नुपर्छ खोजिरहँदा भन्दाखेरि त्यस्ता त्यस्ता पत्रकारहरूलाई विभिन्न बहाना, किन भन्दाखेरि पारिश्रमिक पाउनु एउटा कुरो हो, तर पूर्व प्रधानमन्त्री जस्ता व्यक्तिको अन्तर्वार्तालाई अचानक लास्ट मोमेन्टमा नछापिने के हो सोधिरहँदा पनि त्यस बातमा पनि हटाइएको जानकारी हामीसँग छ। यी भनिरहँदाखेरि हाम्रो इन हाउसमा जो अभिव्यक्ति स्वतन्त्रताका जुन कुराहरू छन्, सेल्फ सेन्सरसिपका कुराहरू छन्, त्यसलाई पनि राजनीतिक दलका नेता र पूर्व प्रधानमन्त्रीको हैसियतमा रहनुभएका डाक्टर भट्टराईज्यूलाई म यतातिर पनि ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा, न्यूनतम पारिश्रमिक निर्धारण समितिको आधारमा हामी कुनै पनि, म फेरि उहाँ अर्थमन्त्री पनि हुनुहुन्छ, गणितका विषयमा जानकार, म एउटा सिधा हिसाब भनिदिन चाहन्छु। अहिले सरकारले तोकेको न्यूनतम भनेको पत्रकार, श्रमजीवी पत्रकारको लागि 24,375 रुपैयाँ हो। श्रम ऐनको आधारमा ठुला मिडियाहरूले 40-60% न्यूनतम बेसिक र 40% भत्ता दिने प्रावधान गरिराख्नु भएको छ। तर श्रमजीवी पत्रकारहरूको हकमा त्यो 24,375लाई 60को 100 मानेर त्यसको 60लाई चाहिँ बेसिक बनाउने र त्यो न्यूनतमको चाहिँ भत्ता बनाएर दिने पनि गर्नुभएको छ। यो हामीले भनिरहँदा तिमीले गलत भनिरहेको छौ, तिमीहरूले यसो भन्न हुँदैन, यावत कुरा गरेर पनि हाम्रा साथीहरूले प्रताडना गरिएको हो। जबकि ऐनमा तिमी तलब पनि पाउँछौ, भत्ता पनि पाउँछौ, सुविधा पनि पाउँछौ, प्रष्ट लेखेको छ। अर्को कुरा त्यति मात्रै होइन, श्रम ऐनले पनि के भन्छ भन्दाखेरि कुनै पनि श्रमिकको दिनुपर्ने सेवा सुविधा यदि दिएको रहेनछ भने अदालतले त्यो सेवा सुविधा दोब्बर हर्जाना तिराउनु पर्नेछ। हामीले यी कुराहरूलाई आन्तरिक रूपमा व्यवस्थापकहरूसँग राखेका छौँ। राख्दा राख्दै पनि यी कुरा तिम्रा नाजायज हुन् र त्यही आधारमा निकालिएको छ।
स्पष्टीकरण सोधिएको छ र पैसा मेरो श्रम पारिश्रमिक त्यो भनिरहँदा चाहिँ यो कोभिड-19 को अवस्थामा मुगु सुर्खेत काठमाडौँबाट सरुवा गर्ने पत्र थमाएर पीडित गर्ने काम भएको रहेको छ। त्यसैले आइदिनु भएकोमा पूर्व प्रधानमन्त्रीज्यू र जनता समाजवादी पार्टीका नेताका लगायतका सबै यहाँ उपस्थित साथीहरूप्रति म यो व्यक्तिगत तर्फबाट पनि र यो समूहको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
उहाँहरूलाई अप्ठ्यारो हो भने उहाँहरूले राज्यबाट पनि यो यसको निम्ति आवश्यक सहयोगको निम्ति आग्रह गर्नु पर्यो। तर चाहिँ त्यो बहानामा चाहिँ श्रमिकहरू जसले नै साँच्चै नै मिडिया हाउसको चाहिँ चलाइराखेका छन् व्यवहार त तिनीहरूलाई अप्ठ्यारोमा पार्ने, एउटा जीवन निर्वाहकै समस्यामा पार्ने काम चाहिँ गर्नु चाहिँ भयो
जस्तो मिडिया सञ्चालकहरू एकदमै ठुल्ठुलो गाडीहरू चढेर हिँड्नुहुन्छ, अहिले पछिल्लो समय आम पब्लिकले चाहिँ प्रेस भनेर खुल्लम खुल्ला रूपमा कार्डको दुरुपयोग भएको कुरा पनि आयो होइन। जस्तै उहाँहरूले अनसन बस्नुभयो, नागरिकमा स्यालेरी नपाउनेहरूले दिनुभयो, उहाँहरू पैसा भएर पनि दिन चाहनु भएको छैन, पत्रकारलाई शोषण गरिराख्नु भएको छ। यस्तो शोषक मिडिया ओनरलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
होइन। त्यो त कसैले नै शोषण उत्पीडन त गर्नै भएन। त्यो उहाँहरूको आन्तरिक रूपमा जे जे गर्नुभए पनि नियम र कानुनअनुसार श्रमजीवी जुन पत्रकार ऐन छ त्यसले त निश्चित व्यवस्था गरेको छ नि। त्यही कारण त्यसको चाहिँ कडाइपूर्वक पालना गर्नु पऱ्यो। यो हो बहानामा छलछाम गर्ने काम गर्नु भएन। होइन कथम कदाचित उहाँको व्यवसाय नै धराशयी हुन लागेको हो, अप्ठ्यारो परेको हो भने त उहाँले राज्यसँग चाहिँ गुहार गर्नु पऱ्यो नि त। तर त्यसको मार त श्रमिकलाई मात्रै बोकाउनु भयो। हस्।
हस् हजुर।